मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म शोभा घिमिरे। महिनावारीलाई मर्यादित बनाउने र महिलाको सम्पूर्ण जीवनसँग जोड्ने विशेष बहस साझा आवाजमा यहाँलाई स्वागत छ। राधा पौडेल फाउन्डेसन र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा सुरु गरिएको मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईँले फेसबुक मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। आजको विशेष बहसमा हामी मर्यादित महिनावारी र धर्म संस्कृतिका बारेमा छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ महिला अध्ययन केन्द्रका अध्यक्ष सीता ओझा। उहाँ महिला सुरक्षा दबाव समूहको बोर्ड सदस्य पनि हुनुहुन्छ र उहाँ त्यसै गरिकन सामाजिक अभियन्ता पनि हुनुहुन्छ। छलफलका लागि यहाँलाई मर्यादित महिनावारीको विशेष श्रृङ्खला साझा आवाजमा स्वागत छ।
हजुर नमस्ते।
हजुर नमस्कार।
सबैजनालाई नमस्कार है।
हस्, प्रकृतिले महिला र पुरुषको सृष्टि गर्दा अपरिहार्य ठानेर सिर्जना गरिएको महिनावारी समाजमा फरक फरक दृष्टिले व्याख्या उपव्याख्या गरी अति नै डरमर्दो र उकुस मुकुसको वातावरण बन्यो, जहाँ समाजमा सबै तह र तबकाका व्यक्तिहरूमा नकारात्मक प्रभाव पार्यो।
हजुर
महिलाहरू सामाजिक, आर्थिक, राजनीतिक परिवेशका कारण बढी प्रभावित मात्र भएनन्, शान्ति, मानवाधिकार, सशक्तिकरण, शिक्षा, स्वास्थ्य, खानपानी, सरसफाई र वातावरण नै प्रभावित बनेको छ। हरेक महिला मासिक रूपमा रजस्वला हुने गर्छिन्। महिनावारी महिलामा हुने प्राकृतिक, नियमित तथा स्वाभाविक र गौरवको कुरा पनि हो। तर हाम्रो समाजमा अहिले पनि यसलाई पूर्वजुनीको पाप, नछुने भएको अवस्था वा फोहोर अवस्थाको रूपमा चित्रण गरी विभिन्न किसिमका बन्देजहरू लगाइन्छ। महिनावारी भएकी महिलालाई भान्सामा वर्जित गरिएको हुन्छ, पूजापाठ गर्न रोक लगाइएको हुन्छ। तर सामाजिक चेतनामा बिस्तारै सकारात्मक परिवर्तन पनि नभएका होइनन्। नेपालको संविधानको विभिन्न 10वटा धारामा मर्यादित महिनावारीका सम्बन्धमा विभिन्न प्रावधानहरूको व्यवस्था गरिएको छ। हामीले आज मर्यादित महिनावारी र धर्म संस्कृतिका विषयमा कुरा गर्न लागेका छौँ। आज हामी नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको माहौलमा पेरिफेरीमा छौँ। नेपाली महिलाहरू आफ्ना श्रीमानको सुस्वास्थ्य र दीर्घायु तथा पारिवारिक सुख शान्तिका लागि भन्दै व्रत बस्ने गर्छन्। कार्यक्रमलाई अगाडि बढाउने सिलसिलामा म यहाँलाई जोड्न चाहन्छु, मर्यादित महिनावारीलाई हाम्रो धर्म संस्कृतिसँग कसरी व्याख्या गरिएको छ अथवा कसरी जोडिएको छ?
हजुर नमस्ते। म अलिकति विषयलाई म त अलिकति अलि सरल ढङ्गले व्याख्या गर्न चाहन्छु। हामीले धर्म संस्कृति, धर्म र रीतिरिवाज परम्परासँग जोड्दा कहाँबाट कसरी जोड्ने भन्ने कुरा हुन्छ। यो वैदिक कालमा हेर्ने हो भने वैदिक कालबाटै महिनावारीलाई, महिलाको रजस्वलालाई वैदिक कालबाटै अछुतको रूपमा हेरिएको छ। किनभने महिलासँगबाट बगेको रगत जुन परिणाममा देखिन्छ, परिणाममा देखिने र त्यसले चाहिँ त्यसको व्यवस्थापन अहिलेको जस्तो तरिकाले व्यवस्थापन नगरेको कारणले त्यो नगर्ने अवस्था पनि किन सिर्जना भयो भने हामी त जङ्गली युगबाट विकसित हुँदै हुँदै आएका छौँ नि। त्यो बेलामा त हामीसँग वस्त्र छैन, पहिले त नाङ्गै थियो मान्छे, सर्वाङ्ग नाङ्गो थियो। त्यसपछि रुखको बोक्रा पातहरूले आफ्नो लाज ढोक्न थाल्यो, ढाक्न थाल्यो अथवा आफ्ना अङ्गहरू ढाक्न थाल्यो। बिस्तारै त्यो क्रममा चाहिँ महिनावारी त मान्छे सभ्य भएपछि मात्रै भएको त होइन, यो प्राकृतिक कुरा हो र जैविक कुरा हो। महिनावारी महिलाको जीवनसँग होइन, सृष्टिको जीवनसँग जोडिएको छ। समग्र सृष्टि, मानिसमा मात्रै महिनावारी हुने होइन। यो विधि र प्रक्रिया अन्डा र शुक्रकीटको कुरा त चराचर जगतसँग जोडिएको छ नि। त्यसैले मानिसले चाहिँ त्यसलाई कसरी हेऱ्यो भने महिलासँग त्यो रगत बग्ने दिनलाई चाहिँ त्यो कुरा चाहिँ दृश्यमा हेर्न नसकेको कारणले त्यसलाई चाहिँ अवैध रूपमा मानेको र त्यसले चाहिँ जैविकतासँग जोड्ने भन्दा पनि महिला र पुरुष बीचको लैङ्गिक विभेद भनौँ न, महिला यो महिला पात्र र पुरुष पात्र, महिलाको स्वरूप र पुरुषको स्वरूप, महिलाको प्राकृतिक पक्ष र पुरुषको प्राकृतिक पक्ष, पुरुषको सँग भएको शुक्राणुसँगको कुरा चाहिँ यसरी नपोखिने र महिलासँग भएको डिम्ब फुट्ने यो विधि र प्रक्रियालाई बाहिर निस्कने, परिणाममा निस्कने कारणले यसलाई अछुत बनाएको हो कि भन्न सकिन्छ धार्मिक हिसाबले भन्दा।
तर पुरुषहरूको पनि त शुक्रकीट महिलाको डिम्बको जति महत्त्व छ, पुरुषको शुक्रकीटको पनि त्यति नै महत्त्व छ। महिलाको अण्डको महत्त्व र पुरुषको शुक्रकीटको महत्त्वको बारेमा वैज्ञानिक पहिचान अथवा तथ्यपरक ढङ्गले सृष्टिसँग जोड्न नसकेको चाहिँ वैदिक कालबाटै देखिन्छ।
हजुर, हामीले यहाँले भन्नुभयो वैदिक कालदेखि नै यो छुवाछुत, यो फोहोरको दृष्टिले यो रगत बगेको देखेर फोहोर हुन्छ भन्ने हिसाबले छुवाछुत गरिँदै आएको हो।
हजुर, पहिलो सुरुमा चाहिँ मान्छेले अनुभूति कसरी गर्यो भने यो किन अब त्यसरी मान्छेको अङ्गबाट रगत बगेको जस्तो त अरू जीवहरूको त बग्दैन, यो लगातार 4 दिन 5 दिन 6 दिन 7 दिनसम्मको पिरियडसम्म बग्यो, यो अस्वाभाविक। हामीले अहिले विश्लेषण गर्दा चाहिँ त्यो अस्वाभाविक पक्षसँग पुरुषहरू मैत्री हुन सकेनन्, महिलाले पनि त्यो कुरालाई बुझाउन सकेनन्, पुरुषहरूले पनि त्यो कुरालाई मैत्रीपूर्वक हेर्न सकेनन्। पहिलो कुरा त त्यो महिनावारीको कारणले प्रजनन हुन्छ, बच्चा जन्मिन्छ, मान्छे जन्मिन्छ अथवा त्यसबाट चाहिँ मानव जातिको चराचर जीवको उत्पत्ति हुन्छ भन्ने कुराको ज्ञान नै थिएन होला सायद, र त्योले परिणाममा आउने रगतलाई अशुभको रूपमा हेरिएको हो कि जस्तो चाहिँ हामीले अहिलेको समाजबाट वैज्ञानिक तथ्यको आधारमा, जैविक तथ्यको आधारमा हेर्ने र विश्लेषण गर्ने हो भने मेरो विचारमा चाहिँ मलाई त्यस्तो लाग्छ।
हजुर, यो महिनावारी भनेको त सृष्टिको सुरुवातको प्रक्रिया,
हजुर
यसलाई हामीले यसरी लिन सकिन्छ। मैले अर्को यो वैज्ञानिक तथ्य र सारभूत कुरा धर्ममा पनि विभेदलाई निषेध गरिएको छ भनेर भनेको छ नि, महिनावारीको विषयलाई धर्मले पनि निषेध गरेको छ।
हजुर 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 छ, निषेध गरेको छ। किनभने अब वैदिक कालमा पनि देखिएको छ महिनावारीको अवधिमा मासिक स्रावको बेलामा पूजापाठ नगर्ने भन्ने कुरा त्यो बेलामा जोडिएको छ। त्यो चाहिँ अरू कुनै कारण हुन सक्दैन, त्यो चाहिँ परिणाममा देखिने रगत, त्यो पनि यौन अङ्गबाट बगेको रगत, त्यो देखिएकै कारणले त्यसलाई पुरुषहरूले, किनभने आफ्नो त बगेन नि त, पुरुषहरूको बग्यो महिलाको, गर्भधारण त पुरुषले गरेन महिलाले गर्यो, गर्भ दुई यौन सम्बन्धसँग त्यो जोडेर हेरिएन पहिले, तर महिनावारीको कुरा बिस्तारै बिस्तारै त्यो महिनावारीको कुराले चाहिँ सृष्टिको कुरा अथवा उत्पत्ति मान्छेको विकास हुने, उत्पत्ति भ्रूणबाट चाहिँ बिस्तारै मानिस विकास हुने भन्ने कुरा चाहिँ पछिल्लो अवधिमा मात्रै मान्छेले महसुस गर्यो। किनभने जङ्गली अवस्थामा त यी सबै कुराहरूको परिभाषा गर्न सक्दैन थियो। जब गण कबिला हुँदै राज्य को विकास भयो नि, राज्यको विकास हुने क्रमसँग यी विभेदका कुराहरू चाहिँ जोडिएर आएको छ। अनि योसँग अर्को कुरा पनि जोडिन्छ जस्तो लाग्छ मलाई। अर्को के कुरा जोडिन्छ जस्तो लाग्छ भने महिनावारी भयो, यौन सम्बन्ध भयो, महिनावारी भयो, यौन सम्बन्धमा त्यस्तो अरू कुरा नदेखिने, तर महिनावारीले गर्भावस्था, गर्भधारण गर्ने कुरा पनि बिस्तारै बिस्तारै त्यो गर्भधारणको कुरा पनि त्यहाँ जोडियो। अनि बच्चा जन्मिने बेलामा पनि बच्चासँग सालनालसँग त फोहोरै निस्क्यो नि त, अनि त्यसलाई त्यसरी अछुतो मानेको त्योभन्दा अरू कुनै कारण छैन। र महिला र पुरुषमा फरक विभेद हुन्छ नि, महिला अछुत हो, महिलाले बार्न पर्छ, यी कुराहरू चाहिँ योसँग अब त्यो त्यहाँ अर्को कुरा पनि के जोडिन्छ भने त्यस्तो बेलामा चाहिँ शारीरिक सम्बन्ध हुन नसक्ने अथवा घिन लाग्ने नहुने आदि कुरा पनि त्यही त्यो परिणाममा देखिएको फोहोर भनेर हेरिएको कारणले त्यो अवधिमा चाहिँ महिलाको परिभाषा नै महिलालाई विभिन्न नाममा परिभाषित गरियो, राक्षस, कलङ्किनी, यस्तो के विभिन्न परिभाषा गरेको छ नि, पहिलो दिन यो, दोस्रो दिन यो, तेस्रो दिन चण्डाल हुँदै अनि फेरि ऊ आफ्नो स्वरूपमा आउँछ भनेर परिभाषित गरेको पनि कारण त्यही नै होला। किनभने त्यो चाहिँ अलि निर्जीव अमूर्त तरिकाले व्याख्या गर्दाखेरि महिलाहरू चाहिँ विभेदको घेरामा परे र दोस्रो दर्जामा पुगे भन्ने कुरा चाहिँ हामीले अहिले तथ्य धार्मिक कुराहरूलाई आधार मानेर वैज्ञानिक तथ्यका आधारमा यसका जैविक कुरा प्राकृतिक कुरासँग जोड्दा चाहिँ मैले चाहिँ त्यसरी व्याख्या गर्ने गर्छु।
हामी अहिले कार्यक्रम मर्यादित महिनावारी र हाम्रो धर्म संस्कृतिका विषयमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ महिला अध्ययन केन्द्रका अध्यक्ष सीता ओझा। यहाँलाई म फेरि पनि अगाडि जोड्न चाहन्छु। हाम्रो वैदिक कालदेखि र सनातन धर्म, सनातन परम्परादेखि महिलाहरू पछाडि परेको चाहिँ यो पुरुषले महिलाहरूलाई हेर्ने, पुरुषको आफ्नो जे जे सहज लाग्छ त्यो त्यो हिसाबले हेर्दाखेरि महिलाहरू पछाडि परेको भनेर हामीले यहाँको कुराबाट बुझ्न सक्यौँ।
हजुर
यो घर नै मर्यादित महिनावारीको आधार विभेद मुक्त चाडपर्व र संस्कार हुनु कतिको आवश्यकता छ? यहाँलाई के लाग्छ? अहिले हामी तीजको फेरिफेरीमा कुरा गरिरहेका छौँ, त्यही हिसाबले हामीले।
हजुर, म तपाईँलाई अलिकति यो कुरासँग मेरो आफ्नो वैयक्तिक अनुभूतिको कुरा पनि जोड्छु, यो सुरक्षित महिनावारीसँग जोड्छु।
हजुर
म पहिलो पटक महिनावारी हुँदाखेरि मेरो उमेर चाहिँ 14 वर्ष सुरु भएको थियो।
हजुर हजुर
रातिको समयमा 11, 11:30 बजेको समयमा म महिनावारी भएँ। अब अस्वाभाविक, अब एउटा प्रक्रियाबाट अगाडि चलिराखेको जीवनमा एक्कासी पेट दुख्यो, दुई तिन पटक म टोयलेट गएँ, टोयलेट पनि भएन, अलि अस्वाभाविक प्रकृतिको पेट दुख्यो। मेरो घरमा त्यस दिन चाहिँ पाहुना आउनुभएको थियो। अब पाहुनालाई, अब म गाउँमा जन्मेको, नेपालको पूर्व झापा जिल्लाको पनि एकदम दूर दराजमा जन्मेको मान्छे हो। र त्यहाँ चाहिँ अब बटुवा आउँदाखेरि बस्ने अहिले जस्तो होटलहरू गेस्ट हाउसहरू थिएन, मान्छेको यसो उपयुक्त लाग्ने घरमा गएर बास बस्ने प्रचलन थियो। अनि धेरै पश्चिम सुदूर पश्चिमतिरको कोही बटुवा बास बस्न आउनुभएको थियो। अब पाहुनालाई सत्कार गर्ने हामी नेपालीहरूको संस्कृति हो, हिन्दू सनातनभित्रको। अनि उहाँलाई अब खाना नखुवाई नसुताउने भन्ने भएर खाना पकाएर रेडी भएको थियो। तर मलाई खाना पकाउँदा पकाउँदैदेखि अस्वाभाविक रूपमा पेट दुखेको थियो र दुई तिन पटक त्यही क्रममा टोयलेट जाने आउने भयो। मैले एक्कासी टर्चले हेर्दाखेरि रगत देखेँ। रगत देखेपछि मैले आमालाई तल बोलाएँ। अनि तल बोलाएपछि आमा अस्वाभाविक रूपमा रुन थाल्नुभयो, रगत बग्यो भन्ने कुरा सुनेर। र माथि गएर दुई चारवटा लुगा समातेर मलाई राति नै, हामी गाउँको भए पनि बजारमा बसेको भएर त्यो घर बरु बजारको साइडमा थियो मेरो घर, त्योभन्दा बजारको बिचको घरमा लगेर मलाई राखिदिनु भयो। मलाई अत्याधिक ब्लिडिङ भयो। मलाई अब 4-5 दिनसम्म ब्लिडिङ अत्याधिक भयो। माघको महिनामा म महिनावारी भएको। म अहिले सम्झिन्छु यो सुरक्षित महिनावारीको कुरा गर्दा राति 3 बजे उठेर मलाई स्कुलको इनारमा नुहाउन लगिन्थ्यो, अर्कोजनाले पानी चाहिँ झिकिदिन्थ्यो अनि म नुहाउँथेँ। मलाई ब्लिडिङ भइराखेको थियो, त्यो बेला म भन्न पनि सक्दिनँ थिएँ, ब्लिडिङ भइराखेको थियो। ब्लिडिङ हुँदा हुँदै म नुहाउँथेँ, ब्लिडिङ भइराखेको हुन्थ्यो। अनि राति नै मलाई लिएर आएर फेरि राखिन्थ्यो। अनि सूर्य कतैबाट प्रकाश छिर्न नदिने गरी मलाई राखेको थियो। अरूलाई त 15 दिन 1 महिना त्यसरी राखिन्थ्यो अरे, मलाई चाहिँ अत्याधिक रक्तस्राव भएको कारणले मलाई 7 दिनमा चाहिँ त्यहाँबाट निकालियो। तर मैले त्यो बेलामा के महसुस गरेँ भने मैले त्यो एकपटक र त्योभन्दा पछिल्लो एकपटक मात्रै मैले महिनावारी बारेँ।
हजुर
त्यो पछि मैले महिनावारी अछुत भनेर कहिले पनि बारिनँ र मेरो परिवारमा मैले त्यो कुराको विरोध गरेँ, प्रतिवाद गरेँ, कन्भिन्स गरेँ। र म चाहिँ 2-3 पटक पछि चाहिँ म मेरो आफ्नो खाटमा सुत्न नदिने, पलङमा सुत्न नदिने, भुइँमा सुत्नु पर्थ्यो। बिस्तारै म पलङमा सुत्न थालेँ र मेरो आमा पनि पलङमा सुत्न थाल्नुभयो। अब आमा र छोरीको उमेरको फरक भनेको हाम्रो 20-22 वर्ष यस्तै फरक पर्छ र आमा पनि परिवर्तन हुनुभयो। र मलाई त्यो बेलामा कस्तो महसुस भयो महिनावारी भएर घरबाट बाहिर लैजाँदा भने यो मेरो घर होइन रहेछ, मलाई घरबाट निकालियो, यति धेरै पीडा भयो। त्यो पीडा मेरो त्यो पीडा चाहिँ कहाँ अहिले पनि म यति संवेदनशील हुन्छु।
हजुर
7 दिनको दिन मलाई मेरो बुवा आमा लिन आउनुभयो, आमा लिन आउनुभयो, बुवाले नयाँ लुगा किनेर लिएर आउनुभएको रहेछ, म घर जान मानिनँ। अनि त्यहीँबाट अलिकति परतिर अलि एकान्तमा खेत थियो, खेतमा गएर आमा बुवा र मैले लागेको कुरा जति सबै भने, बुवा आमा रुनुभयो, उहाँसँग उत्तर थिएन। मैले दुईटा कुरा सोधेँ, एउटा कुरा मलाई घरबाट किन निकालियो, यस्तै कुरा तपाईँले भाइहरूलाई गर्नुहुन्छ कि गर्नुहुन्न, उनीहरूलाई घरबाट निकाल्नुहुन्छ कि हुन्न। त्यो बेलामा म अन्डा शुक्र किट यस्तो त भन्न जान्दिनँ थिएँ, तर तपाईँले भाइलाई निकाल्नुहुन्छ कि हुन्न म जस्तै गरेर मलाई त तपाईँले विभेद गर्नुभयो, हेला गर्नुभयो, विभेद आउँदैन थियो, हेला गर्नुभयो, हेला गरेको कारणले निकाल्नुभयो। म चाहिँ तपाईँको घरमा बस्न असमर्थ छु, बस्न सक्दिनँ, म यो समयसम्म मात्रै बस्छु कि एसएलसी मैले पास गरुन्जेल मात्रै बस्छु, त्यो पछि म तपाईँको घरमा बस्दिनँ, तपाईँहरूले मलाई विभेद के अरे अन्याय गर्नुभयो, मलाई हेप्नुभयो, मलाई यस्तो साइकोलोजिकली मलाई त्यो कुराले हिट गर्यो। त्यो कुरा चाहिँ मेरो अनवरत एसएलसीसम्मको परीक्षासम्म जोडियो। त्यसपछि म चाहिँ घर छोडेर काठमाडौँ आएँ।
हजुर
काठमाडौँ आउनुमा एउटा मलाई त्यो महिनावारीको पिरियडमा जब घरबाट बाहिर निकालियो नि, त्यो कुराले यति जोड गर्यो, यति मलाई त्यसले प्रेरित गर्यो, विद्रोही बनायो, त्यो नै एउटा कारण हो। भनेको महिनावारीको कुरा अहिले पनि किशोरीहरूको मस्तिष्कमा टर्चर हुने कुरा हो।
हजुर, मैले यहाँलाई फेरि जोडेँ।
अझ हजुर
यहाँको अनुभव सुन्दै गर्दाखेरि यो त हजारौँ लाखौँ किशोरीहरूले तपाईँले जस्तै अहिले स्थिति तपाईँको पालामा त त्यस्तो थियो थियो, तर अहिले पनि काठमाडौँ राजधानीमा पनि त्यो समस्या अहिले पनि छ र त्यो बाल मस्तिष्कमा परेको असरले त्यो दीर्घकालीन असर चाहिँ कस्तो परिरहेछ त?
हजुर हजुर छ, हजुर। अब हेर्नुहोस् यस्तो, अब मैले भने अघिल्लो योभन्दा 1-2 वर्ष मैले त मेरो कुरा यसरी सेयर गर्छु, मलाई त यस्तो भयो, त्यसैले छोरीहरूलाई तपाईँहरूले महिनावारीको समय बाहिर नलैजानु होला, बार्न नलगाउनु होला, यो एउटा प्राकृतिक कुरा हो, यो एउटा जैविक कुरा हो, यो मानवको सृष्टिसँग जोडिएको छ। महिनावारी भएन भने महिला नै हुँदैन, कसले बिहा गर्छ? कसैले पनि बिहा गर्दैन। महिनावारी नहुने बित्तिकै महिलाको पहिचान सकिन्छ। एउटा यो चाहिँ महिनावारी एउटा शक्ति हो, एउटा पहिचान हो, एउटा चाहिँ प्राकृतिक चराचर सृष्टिलाई चलाउने प्राकृतिक कुरा हो, जैविक कुरा हो भनेर भन्ने गर्छु। 2 वर्ष अगाडि एकजना साथी, हाम्रो अभियन्ता मध्येको साथीको छोरीले के भन्यो अरे भने, ऊ 9 क्लासमा पढ्दाखेरि उसले भन्यो मलाई यसै पास गरिसकेपछि यस्तो उपहार दिन्छु उस्तो उपहार दिन्छु भन्ने कुरामा छोरीले चाहिँ एउटा पोइन्टमा एउटा शर्त राख्यो, तपाईँहरूले मलाई केही पनि उपहार नदिनुहोस्, मलाई चाहिँ तपाईँहरूले महिनावारीको समयमा घरबाट निकाल्नुहुन्छ कि हुँदैन र छुने र नछुने भनेर विभेद गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ भने म महिनावारी हुनुभन्दा अगाडि तपाईँको घर छोडेर जान्छु, गर्नुहुन्न भने मात्रै म तपाईँको घरमा बस्न सक्छु भनेर प्रमिस गरेर जन्मदिनको दिन उसले प्रस्ताव राख्यो। भनेपछि एकपटक सोच्नुहोस् त, म अहिले 50 वर्ष उमेर क्रस गरेँ, त्योभन्दा 10 वर्ष घटाउँ 40 वर्ष 38 वर्षको उमेरको कुरा होइन, अनि अहिलेको कुरा, अहिले 2-3 वर्ष अगाडिको कुरा, अहिले पनि महिनावारीको कुराले किशोरीहरूको मस्तिष्कमा एकदमै त्यसले चाहिँ अवरोध सिर्जना गर्छ, असर गर्छ। एक किसिमको मनोवैज्ञानिक हिंसाको रूपमा अप्रत्यक्ष रूपमा त्यसले असर गरिरहेको हुन्छ। त्यसले उनीहरूको वृद्धि विकासमा पनि असर परेको हुन्छ, बौद्धिक विकासमा पनि असर परेको हुन्छ। किनभने एक त महिनावारी हुने कुरा नै थाहा नपाएको कुरा हामी सेयरिङ गर्दैनौँ, महिनावारी यस्तो यस्तो हो, यसरी हुन्छ, यो स्वाभाविक कुरा हो भन्दैनौँ, पाप र धर्मसँग जोड्छौँ। यसले नै मनोवैज्ञानिक रूपमा असर गर्यो। हामी अहिले तीजको विषयमा पनि चर्चा गर्दैछौँ, पञ्चमी नुहाउने कुरा यहीसँग पाप र धर्मसँग, अछुत र छुतसँग, त्यसको पवित्रताको रूपमा चाहिँ जोडिएर आएको छ होइन। अर्को कुरा चाहिँ उनीहरू महिनावारी भएर विद्यालय अथवा +2 कलेज जाने कुरा पनि मैत्री छैन। एक त टोयलेट सजिलो छैन, शौचालय सजिलो छैन, एउटा प्याड चाहिँ सुरक्षित र स्वस्थ ठाउँमा फेर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ, त्यसको चाहिँ सुरक्षित भण्डारण गर्ने ठाउँ पनि छैन, स्कुलमा टोयलेट सफा छैन। एकपटक तपाईँ हामीले परिकल्पना गरौँ त सार्वजनिक कार्यालयहरूका टोयलेटहरू कस्ता अवस्थामा छन्। अर्को कुरा कसैलाई अत्याधिक रक्तस्राव हुन्छ।
हजुर
मैले चाहिँ टिचिङ गरेको 40 वर्ष भयो, 40 वर्षको अवधिमा झन्डै 7 वर्षको अवधि त मैले नै मलाई भएको महिनावारीको कुरा टाउको दुखेको कुरासँग जोडेँ। किनभने 8 वर्षको उमेरपछि यहाँ विशेष गरेर यो बागमती प्रदेशका छोराहरूको व्रतबन्ध गरिन्छ, अनि 8 वर्षपछि उनीहरूको व्रतबन्ध गरिसकेपछि नछुने भएको महिलालाई छुनु हुँदैन, केटा मान्छेको मुख हेर्नु हुँदैन। अनि अब विद्यालयमा क्लासमा पढाउँदा पढाउँदै अब महिनावारी हुन्थ्यो, अब आफूसँग पेन किलर कहिलेकाहीँ हुँदैन थियो, नहुँदा क्लासमा पढाउँदा पढाउँदै म ढल्थेँ, अनि ढलेर उठाएर लाने को भन्दा तिनै विद्यार्थी हुन्थे। अनि महिनावारी भएको भन्ने कुरा थाहा पायो भने त उनीहरूले मलाई उठाएर अफिससम्म लैजान सक्दैनथे। अनि अफिसमा लगेर कति समयपछि म चाहिँ होसमा आउँथेँ, अलिक कम हुन्थ्यो, कम भएर अब टोयलेट जान मन लाग्थ्यो, ब्लिडिङ भएको हुन्थ्यो, अब प्याडै हुँदैन त्यो कपडा हो, त्यो बेलामा म मलमलको कपडा युज गर्थेँ, अनि त्यो प्याड फेर्ने ब्यागमा हुन्थ्यो प्याड कपडा, अनि टोयलेटसम्म जानु पर्यो, टोयलेट सुरक्षित छैन, संजोगले कपडा खस्यो भने त्यो फेरि प्रयोग गर्ने कुरा भएन होइन, त्यो बेलाको कुरा। र म झन्डै 7 वर्षको अवधिसम्म मैले नै अनुभूति गरेको छु। 7 वर्षको अवधिमा झन्डै म 20 पटक जति फेन्ट भएँ होला, मलाई उठाएर लिएर जानुपर्ने स्थिति भयो। अनि त्यो पछि मैले 7 वर्षपछि चाहिँ मैले यो म टाउको दुखेर मलाई यस्तो भएको होइन, म महिनावारी भएको भन्ने कुरा चाहिँ मैले 1-2 महिना वातावरण बनाएर यो भनिनँ भने चाहिँ पाप लाग्छ भनेर मैले स्कुलमा सबै धेरै चाहिँ पुरुष स्टाफहरू साथीहरू हुनुहुन्थ्यो, सबैलाई चिया खुवाएर मैले सेयरिङ गर्दाखेरि कोही पनि बोल्न सक्नु भएन। मैले कसरी भने
हजुर, यहाँको भने जोड्दै मैले अहिले पनि भने, अहिले पनि हाम्रो विद्यालयमा किशोरीहरू आफू महिनावारी भएको भनेर यहाँले जसरी भन्नुभयो नि त्यसरी खुलेर भन्न सक्दैनन्, उनीहरूलाई पनि त्यो लाजको विषय हुन्छ।
हजुर हजुर सक्दैन सक्दैन,
आफूले महिनावारी भएको कुरा भन्दा बताउँदाखेरि केटा साथीहरू जिस्क्याउने हो कि अथवा कसैले के भन्ने हो कि भन्ने अझै पनि छ नि।
अझै पनि छ।
अहिले अलिकति अहिलेको अवस्थाको केटाकेटीमा चाहिँ अलिकति फ्रेन्डसिप महिला र पुरुष दुइटैमा हुने भएको कारणले गर्दा बरु उनीहरूको उमेर समूहको बच्चाहरूले नै प्याड किनेर ल्याइदिन्छन्। हेर्नु, मलाई यस्तो भयो भनेर उनीहरूले सङ्केत गरेपछि प्याड किनेर ल्याइदिन्छन्, तर त्यो किनेर लिएर आएको प्याड प्रयोग गर्ने ठाउँ छैन। अहिले चाहिँ विद्यालयहरूमा यो सुरक्षित महिनावारी कार्यक्रम अन्तर्गत होला केही प्याडहरू केही सङ्घ संस्थाहरूले दिने गरेको छ, तर त्यो प्रयोग गर्न भन्न सक्दैनन् सबै टिचरले। किनभने टिचरहरूमै पनि तपाईँहरूले 2 वर्ष अगाडि एउटा समाचार सुन्नुभयो होला, स्याङ्जाको एउटा विद्यालय मन्दिरको पेरिफेरीको एउटा मन्दिरकै पार्टीमा रहेछ, त्यहाँ चाहिँ महिनावारी भएको 4 दिन महिलाले विद्यालयमा अनिवार्य बिदा लिन पर्ने, गाउँलेले विद्यालय प्रशासनले प्रवेश गर्न नदिने। अहिले पनि कतिपय स्कुलमा म शिक्षण पेसाभित्र छु, अहिले पनि विद्यालयमा म महिनावारी बार्दिनँ, मलाई देखेपछि साथीहरूको सोमबार हुन्छ, मङ्गलबार हुन्छ, के हुन्छ, अलि उहाँहरू टाढा बस्नुहुन्छ।
हजुर
हेर्नुहोस्, अलि टाढा बस्नुहुन्छ भनेपछि म जतिको मान्छेले त विभेदको कुरा देखिरहेको छु, भोगिरहेको छु। म काठमाडौँमा छु, म काठमाडौँको एउटा शैक्षिक संस्थामा काम गर्ने मान्छे, सरकारी कार्यालयमा काम गर्ने मान्छे, अफिसहरूमा देखाएको छु, तपाईँ चाहिँ महिनावारी भएको हो, तपाईँ नछुनुहोस् है, तपाईँ नछुनुहोस् नि, पानी नल्याउनुहोस् नि भन्ने अफिसका हाकिमहरू अझै छन्। हामी छाउको कुरा गर्छौँ, हामी पश्चिमतिर छाउ छ भन्छौँ, हामीसँगै छाउ छ। हामीले आफ्नो जीवनमा भएको प्राकृतिक कुरालाई महिलाले नै महिलालाई चाहिँ निषेध गरिरहेछौँ, विभेद गरिरहेछौँ। यसले म जतिको मनोवैज्ञानिक रूपमा यति सबल भएको मान्छेलाई त कहिलेकाहीँ असर पर्छ, विभेद गरेको, निषेध गरेको जस्तो म अनुभूति गर्छु। त्यो बोल्न नसक्ने किशोर किशोरीहरू आफ्ना अभिव्यक्तिहरू गर्न नसक्ने, जीवनमा आफ्ना जीवनमा आएका नयाँ परिवर्तनको बारेमा बताउन नसक्ने किशोरीहरूलाई कति गाह्रो हुन्छ, त्यो त तपाईँ हामी नै अनुमान गरौँ न।
हजुर।
एकदमै धेरै अप्ठ्यारो छ, अहिले पनि अप्ठ्यारो छ।
मैले यहाँलाई जोड्दै भने यहाँ नै एक किसिमको नीति नियम बनाउने तहमा हुनुहुन्छ। हाम्रो यो संविधानले पनि छुवाछुत विभेद गर्नेहरूलाई कानुनी कठघेरामा लिएर आउने, छुवाछुत गरे, यो महिनावारीसँग सम्बन्धित छुवाछुत गरे संविधानले के व्याख्या गरेको छ भने 3 महिना जेल र 3000 जरिवाना लगाउने भन्ने पनि व्यवस्था गरेको छ।
हजुर हजुर,
यो त कहाँनिर कार्यान्वयन भयो त, जबकि यहाँले नै यस्तो कुराहरू अनुभव गरिराख्नु भएको छ।
हेर्नु, हजुर मैले भन्दैछु, कहाँनिर भन्नुहुन्छ तपाईँ?
हजुर
पार्लियामेन्ट मेम्बरसँग एकपटक इन्ट्रेक्सन गर्नुहोस् त, त्यो पार्लियामेन्ट मेम्बरहरूसँगै त्यो डिस्क्रिमिनेसन छ, त्यहीँ विभेद छ, त्यहीँनिर त्यहाँका क्यान्टिनमा गएर एकपटक सोधी खोजी गर्नु होला, त्यहीँनिर यो महिनावारीको विषयमा समस्या छ, विभेद छ, होइन? अब तपाईँले कानुनको कार्यान्वयन गरेर 3 महिना जेलको कुरा गर्नुभयो, त्यो उजुरी कसले गरिदिने? महिला त एक्लै पर्छ, महिला एक्लै पर्छ। उसले कतिपय तपाईँले घरमा कार्यालयमा तपाईँले विचार गर्नुभएको छ कि छैन, महिनावारी त एउटा नियमित प्रक्रिया हो नि, कहिलेकाहीँ एक दिन चाँडै हुनसक्छ, कहिलेकाहीँ 2 दिन 4 दिन ढिला हुनसक्छ। घरमै हेर्नुहोस् त, आजै यसलाई नछुने हुनुपर्ने, आजै यसलाई फुट्नुपर्ने, कस्तो अप्रिय शब्द हेर्नुहोस् त, कति अप्रिय छ भन्नुहोस् त। अनि त्यसपछि महिनावारी भएको बेलामा ल अब भित्रको त काम गर्नु भएन भएन, गाउँतिर हेर्नुहोस् अझै पनि मल बोक्न लगाइन्छ, घाँस काट्न लगाइन्छ, होइन, बारी खन्न, यही बागमतीको कुरा गर्नुहुन्छ भने अहिले पनि महिनावारीको अवधिमा महिलाहरू कति पीडित छन्, कति हिंसित छन् भनेको त्यो वैज्ञानिक चेतको विकास गर्न हामी चाहँदैनौँ। हाम्रो कस्तो छ भने परम्पराबाट सुरुवात भएको कुरा मैले जति पढौँ म परिवर्तन हुनै चाहन्न, मैले जति बुझौँ म भाषणमा कुरा गर्छु, तर मेरो व्यवहारमा भने नि मैले महिनावारी बार्दिनँ, तर म कहाँ छु?
हजुर,
म पनि निषेधमै छु नि। म जतिको मान्छे, म एउटा सामाजिक अभियन्ता हुँ, सामाजिक रूपान्तरणका विषयमा चर्चा, खुला चर्चा गर्ने मान्छे हुँ, होइन? हरेक ठाउँमा मैले मसँग जोडिएका बालबालिकालाई पनि यो विषयमा बरु बालबालिकालाई खुला कुरा गर्न सक्छु, तर मेरा स्टाफ साथीहरूले यो कुरा ग्रहण गर्दैनन्, बच्चाहरूले ग्रहण गर्छन्, तर अनि त्यो चाहिँ कस्तो भने मसँग नै छोइ छिटो जस्तो भयो नि, मसँगै अलग्ग बस्ने, मलाई विभेद गर्ने, अनि त्यसपछि चिया खानमा तपाईँ नछुने भएको हो कि क्या होला, चोखो पानी चोखो पानी, आखिर कुनै न कुनै ढङ्गले त सबैले छोएको छ नि त्यो पानी, होइन र? प्राकृतिक कुरा होइन र? त्यसैले यस्तो छ कि यो नबोल्न सकिन्छ। महिनावारीको समयमा चाहिँ ओभर ब्लिडिङ भयो, टाउको दुख्यो, भमिट भयो, आरामको जरुरत पर्यो। एउटा हरेक कार्यालयमा महिनावारीको समयमा आराम गर्नका लागि आराम कक्षको आवश्यकता हुन्छ। यी विषय अब सबैभन्दा बढी कलेज र स्कुलहरूमा पर्छ, जुन कुरा अभिव्यक्त गर्न नसक्ने नानीहरू छन् त्यहाँ, होइन? हो, टोयलेट पनि सफा छैन, हो, त्यो प्याड फेर्ने ठाउँ छैन। अब हामीले कसरी सुरक्षित महिनावारीलाई हामीले लिएर जान सक्यौँ? अब यसको कार्यान्वयन कसले गर्ने? तपाईँ विद्यालयको प्रधान अध्यापक भन्नुहुन्छ भने त्यही प्रधान अध्यापक त्यो महिनावारी बारेर बसेको छ। जिल्ला शिक्षा कार्यालयको कुरा गर्नुहुन्छ, विद्यालय निरीक्षकको कुरा गर्नुहुन्छ भने उनीहरू आफै महिनावारी बारेर बसेका छन् अछुत बनाएर। अनि तपाईँ शिक्षा मन्त्रालयसँग जोड्नुहुन्छ भने सचिवले आफ्नै घरमा आफ्नो श्रीमतीलाई विभेदभित्र पारेको छ। अनि परिवर्तन कहाँबाट हुन्छ त? तपाईँले नगर्ने, मैले नगर्ने।
यहाँको भनाइ जोड्दै यो आफूभित्रको छाउ हटाएपछि मात्रै आफूभित्रको प्रत्येक व्यक्तिले त्यसो नगरिकन यो परिवर्तन हुनेवाला छैन।
हजुर, हो हो, छैन छैन।
हजुर
मैले भने नि, मैले मेरो सुरुवातको जीवनको कुरा सम्झन्छु। म चाहिँ महिनावारी भएपछि केही समय मैले भन्दै भन्दिनँ थिएँ। 2-3 पटक 2-3 महिना क्रस गरेपछि आमाले नानी तिमीलाई भएन, म पूर्वतिर हुर्केको, ए नछुने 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 भन्न पर्दैन थियो। पकाउने र पूजा गर्न नछोइदिएपछि सबै कुरा कसैले पनि थाहा पाउँदैन थियो। म त्यो संस्कृतिबाट, त्यो कल्चरबाट, त्यो सामाजिक पृष्ठभूमिबाट आएको। काठमाडौँमा त म डेली नुहाउनु पर्ने मान्छे धारामा नुहाउन गयो भने दिनकै नछुने भएर नछुने भएको हो भनेर परपरै टकटकिएर सोध्थे। मलाई त त्यसले कति असर पर्थ्यो। म विद्यालयमा पढाउने शिक्षक भइसकेको थिएँ, तर त्यो कुरा मलाई एडजस्ट गर्न कति गाह्रो थियो। त्यो बेलाका नानीहरूले त कति बिहोरे कति बिहोरे, अब प्याडै पाउँदैन थिए कतिले। अब त्यो रक्तस्राव भएको बेलामा औषधि नपाउने, प्याड नपाउने, खान पोसिलो नपाउने त कति छ कति छ, अहिले पनि सहस्र छ, सहस्र छ।
हजुर। हामी दिगो विकासको लक्ष्य भेट्टाउने कुरा गरिरहन्छौँ। यहाँले भने जस्तो विभिन्न हरेक पल पलमा हरेक स्टेप स्टेपमा छुवाछुत विभेद छ, यसले त कसरी अगाडि बढ्न सकेला?
अब यस्तो, अब यो राज्यले कानुन त बनायो, हेर्नुहोस्, राज्यले कानुन बनाएर कानुन कहाँ छ भने कानुनको पुस्तकमा छ, संविधानमा छ। यसको प्रचार प्रसार गर्न चाहिँ राज्य नै तत्पर हुनुपर्छ। सामाजिक सङ्घ संस्था र मिडियाले मात्रै पुग्दैन। बरु राज्यले यस्ता विषयमा के के विषयमा गर्ने, कतिसम्म गर्ने, एउटा चाहिँ योजना, एक्सन प्लान बनाउने, कार्य योजना बनाउने र सामाजिक सङ्घ संस्था लगायत विद्यालयका शिक्षकहरू नै पहिले एकपटक हामीले 2 वर्ष 3 वर्ष अगाडि चाहिँ एउटा काठमाडौँको एउटा राजधानीको एकदमै केन्द्रको नाम कहलिएको पुरानो, सबैभन्दा पुरानो स्कुलमा यो महिनावारीको विषयमा चर्चा गऱ्यौँ। चर्चा गर्दाखेरि त्यहाँको प्रधान अध्यापकदेखि हरेक शिक्षक, महिला शिक्षकहरू 2 जना मात्रै हुनुहुन्थ्यो, हरेकले यो नमान्ने कुरा चाहिँ पाप हो भन्नुभयो, अपराध हो भन्नुभयो, सामाजिक सांस्कृतिक कुराको विरुद्ध हो, यिनीहरू चाहिँ यी डलरवाला महिलाहरू हुन् भन्नुभयो। ल हेर्नुहोस्, यो त बार्नै पर्छ, नबारेर हुन्छ, पापको भारी बोक्ने भन्नु। यस्तो चेतनालाई कसरी हटाउँ?
हजुर
यो राज्यले कानुन बनाएर लिएर आइसकेको कुरालाई यी सबै तत्त्वहरू यहाँ बालबालिका पनि प्लस गरेर बालबालिकाका अहिले क्लबहरू छन्, एक्टिभ छन् ती बालबालिकाहरू, त्यो मार्फत संयुक्त रूपमा कार्यक्रम चाहिँ हामीले गाउँ गाउँ घर घरसम्म पुग्न सक्ने गरी राज्यले एउटा एक्सन प्लान बनाउनु पर्छ। त्यो भयो भने यो कार्यान्वयन हुन सक्छ, नत्र भने त यो बिचको अवधिमा यो अलिकति घटेको जस्तो थियो, अहिले फेरि हेर्नु न पश्चगमनतिर गइराखेको छ समाज।
हजुर। यो महिनावारी भएका बेला बार्नुपर्ने कुराहरू हाम्रो चलन वा संस्कृति हो, त्यसैले कसैले केही गर्न सक्दैन र हुँदैन पनि। यहाँको भनाइबाट पनि त्यो यहाँको अनुभव हामीलाई भन्नुभयो नि, यो भनाइमा त सत्यता छैन नि।
भनेको यो भनाइमा
महिनावारी बार्नुपर्ने यो हाम्रो चलन वा संस्कृति हो, यसलाई कसैले केही गर्न सक्दैन। यहाँको अघिको
होइन, यो चाहिँ चलन चाहिँ चलनको चलाइयो त्यो बेलामा भनिनँ मैले, एउटा परिणाम, एउटा रगत बगेको, एउटा ठुलो परिणाममा रगत बगेको लगातार 3-4 दिन 5 दिन 7 दिनसम्म बग्ने अस्वाभाविक एउटा यौनजन्य अङ्गसँग जोडिएको कुरासँग यसरी आएको परिणामले चाहिँ मान्छे पहिले डरायो होला अथवा अस्वाभाविक मान्यो होला। तर यो बार्नु पर्ने कुरा चाहिँ मैले देख्दिनँ। म चाहिँ यो बार्नु पर्ने कुरा मान्दिनँ। किन मान्दिनँ भने होइन, एकैपटक एउटै एकै दिन एकैपटक 2 महिनामा मान्छेले गरिराखेको प्रचलनलाई हटाउन सक्दैन होला। तर एकपटक आफूले आफूलाई सोध्नु पर्यो, महिनावारी मेरी आमालाई महिनावारी नभइदिएको भए म जन्मन्थेँ? मेरी आमा, अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाको आमालाई महिनावारी नभइदिएको भए उहाँ जन्मनुहुन्थ्यो?
हजुर
योभन्दा अगाडिको प्रधानमन्त्री केपी ओलीको आमालाई महिनावारी नभइदिएको भए उहाँ जन्मनुहुन्थ्यो?
हजुर
हुन्न थियो नि त।
हरेक मान्छेको जन्म महिनावारीसँग जोडिन्छ। यस्तो कुरा विभेद हुन सक्छ? त्यसबाट जन्मिएको सन्तान मुलुकको प्रधानमन्त्री हुने, राष्ट्रपति हुने, तर त्यो आमाको महिनावारी कसरी अछुत हुन्छ? हुन सक्दैन।
म यो रगतबाट सिन्चित मानव सृष्टि यसरी बुझ्न सकिन्छ।
हजुर।
मैले अलिकति प्रसङ्ग बदली। अहिले आज हामी तिजको फेरोफेरोमा पनि छौँ। नेपाली हिन्दू महिलाहरूको ठुलो पर्व हरितालिका तिजको छेको पारेर कुराकानी गरिरहेका छौँ। यो पर्वमा ऋषि पञ्चमीलाई विशेष महत्त्वको रूपमा हेरिन्छ। महिनावारी हुँदा छोइछाइ गरेको पाप पखाल्ने भनेर पूजा गर्ने चलन छ। महिलाले वर्षभरि भएको महिनावारीबाट छोइछाइबाट शुद्ध हुन, पवित्र हुन ऋषि पञ्चमीको पूजा लगाउनै पर्छ।
अब मलाई सोध्नुहुन्छ भने म त ऋषि पञ्चमीको व्रत बसेकै छैन अहिलेसम्म। न म तिजको व्रत बस्छु न ऋषि पञ्चमीको। मैले जन्मेर यत्रो भएँ, मेरो आमा बस्नुहुन्थ्यो, एक दुईपटक छोरी बस्नुपर्छ भन्नुभयो, मैले सोधेँ किन बस्ने, अनि त्यसपछि महिनावारी यस्तो यस्तो भन्नुभयो। मैले त यो मलाई तपाईँले निकाल्नुभयो, यसको मलाई उत्तर दिनुहोस् अनि म बसौँला भने। मैले त बस्दै बसिनँ त्यो गाउँमा। म त्यो बेलामा अभियन्ता पनि थिइनँ, म एउटा जानकार मान्छे पनि थिइनँ। मलाई घरबाट निकालेको कुराले पिन्च भयो। म त्यो किशोर अवस्थामा प्रवेश गरेको एउटा बाल मस्तिष्कमा चाहिँ मलाई असर पर्यो। त्यसैले त्यो पछि आमाले उत्तर दिन पनि सक्नु भएन अनि भन्नु भएन। त्यसैले म के भन्छु भने त्यो दुई तिनवटा कुरा छ है। तीज चाहिँ प्रकृतिसँग, पर्यावरणसँग, संस्कृतिसँग कसरी जोडिएको छ भने पर्यावरणीय संस्कृतिको हिसाबले कृषि उत्पादनसँग पनि जोडिएको छ। अनि आदिम कालमा विकास भएको कुरा एउटा छ हैन, सतीदेवी र शिवको विवाहको कुरा। अब सतीदेवी दक्ष प्रजापतिकी छोरी नागरिक हुन्, उनी आर्य मूलका, शिव किराँत मूलका हुन्। राक्षसहरू हामीले अहिले यसो अनुमान गर्दा द्रविड जातिका हुन्। विभिन्न जात समूहका गणहरू थिए। एउटा गण चाहिँ राक्षस गण भयो, एउटा देवगण भयो, एउटा मानव गण भयो। त्यसभित्र चाहिँ देवगणभित्र एउटा शक्तिको केन्द्र शिवजी थिए। शिवजी चाहिँ यसो हेर्दा विश्लेषण गर्दा ज्ञान, तप, ध्यान सबै कुरासँग एउटा चाहिँ शक्तिशाली मानव र अब धेरै मान्छेहरू शिवको शरणमा जाने र शक्ति प्राप्त गर्ने हिसाबले हेर्दाखेरि शक्तिमा शिवमा बहुआयामिक क्षमता देखिन्छ। त्यो बहुआयामिक भएको क्षमता भएको मान्छेसँग, शक्ति केन्द्रसँग विष्णु पनि गएको देखिन्छ, इन्द्र पनि गएको देखिन्छ, दक्ष प्रजापति मान्छे पनि गएको देखिन्छ। र शिवजीलाई रिस उठायो भने चाहिँ शिवले यो सबै शक्तिलाई, यो देव शक्तिलाई पनि अनि राक्षस शक्तिलाई पनि र मानव शक्तिलाई पनि विनाश गरेको पनि देखिन्छ। सृष्टिमै त्यसले चाहिँ तहल्का सिर्जना गरेको कुरा पनि देखिन्छ। त्यसैले त्यो शक्ति सन्तुलनका लागि पहिले शिवले सतीदेवीलाई मन पराए, अनि दक्ष प्रजापतिले विवाह गर्न दिएनन्। विष्णुले अनेक, विष्णुलाई पनि, विष्णुसँगको शक्ति पनि बेला बेलामा शिवको शक्तिको सङ्कटमा पर्थ्यो, साधन स्रोत र शक्तिको सङ्कटमा पर्थ्यो। अनि उनले चाहिँ शिवलाई खुसी पार्नुपर्छ भन्ने अहिले पनि देखिन्छ नि, राजनैतिक पार्टीहरू यी ध्रुवीकरण हुन्छन्, बेला बेलामा खण्डीकरण हुन्छन् होइन। यी यस्तै खालको एउटा शक्ति समूह हो त्यो गण। त्यो बेलामा चाहिँ राज्यको परिकल्पना हुने भर्खर क्रममा थियो। अनि शिवसँग भएको त्यो क्षमताले चाहिँ शिव सितिमिति बाहिर नआउने, आक्रमण नगर्ने, आक्रमण गरिसकेपछि तहस नहस हुने उनीसँग त्यो शक्ति थियो। त्यो शक्तिको सन्तुलनको लागि विष्णुले सतीदेवीको विवाह शिवसँग गराइदिएको देखिन्छ। दक्ष प्रजापति सतीदेवीका पिताले मानेनन्। अनि सतीदेवीले शिवसँग विवाह गरिसकेपछि शिवको रूपलाई शिव शक्तिहीन देखे, उनले रूपलाई स्वीकार्न सकेनन्। अब खरानी घस्ने, गाँजा खाने, भाङ खाने, अब वस्त्र थिएन, अनि अब बाघको छाला लगाउने, किनभने जङ्गलमा हिमालयमा कैलाशमा बस्थे उनी, साधना गरेर बस्थे होइन। त्यो अब सर्पको माला लगाउने, वाहन महादेवमा चढेर हिँड्ने, यस्तो खालको अजीब शक्ति भएको उसँग शक्ति देखिन्। र यो चाहिँ किराँत र आर्यहरू अनि द्रविडहरूसँगको यो सम्बन्ध विकास भएन भने एउटाले अर्कोलाई आक्रमण गर्न सक्ने खतरा त्यत्तिकै थियो। किनभने सुरुमा त जङ्गली अवस्थामा त एउटा समूहको मान्छेले अर्को समूहलाई शिकार गरेरै खान्थ्यो नि।
अनि बिस्तारै मान्छेले मान्छेलाई शिकार गर्न छोडेको हामीले पढेका छौँ नि। अब मान्छेको उत्पत्ति र विकासको कुरा गर्दा त्यो अवस्थाबाट यी समूहमा आइपुग्दा पूर्वको शिव सभ्यता भनेको यो शिवपुरीदेखि जोडिन्छ। यहाँ भएको शिव र पश्चिमतिर अर्घखाँची, कपिलवस्तु, अर्घखाँची यो एरियामा भएका दक्ष प्रजापति खसहरूको मूल त्यहाँ हो। त्यहाँबाट त्यसरी जोडिएको सम्बन्ध र सहिष्णुताको कुरामा चाहिँ त्यो द्वन्द्वको असर महिला र बालबालिकालाई परेको रहेछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यो असरले महिला बालबालिकालाई, महिलाहरूलाई परेको रहेछ। त्यो किशोरीहरूले पहिलो सतीदेवीले र पछिल्लो चरणमा उनकै सखी समकालीन 2-4 वर्ष तलमाथि होला, सतीदेवीकै अर्को रूप चाहिँ पार्वती भनेको छ। होइन, त्यसरी लिन सकिँदैन, एउटा मान्छेको आयुसँग पनि जोडेर हेर्नुपर्छ, शक्तिको विन्यास जसरी गरे पनि त्यसरी हेर्दाखेरि पार्वती, अनि पार्वतीलाई पनि विष्णुसँग विवाह गर्न खोजियो, विष्णुसँग उनी मन्जुर भइनन्, उनी शिवसँग नै विवाह गर्न खोजिन् र शिव त्यो बेलामा सतीदेवी को मृत्युपछि वैराग्य सिर्जना, प्रेममा वैराग्य सिर्जना भएर उनी फेरि तपस्या गर्न गएका थिए। तपस्या गर्न गएको बेलामा उनले पार्वतीले त्यसरी उनलाई पाउनुपर्छ भनेर अनसन, अहिलेको आधुनिक भाषामा भन्ने हो भने अनसन बसेको कुरा उनलाई थाहा थिएन, पछि थाहा पाए। त्यो अनसन बस्ने कुराले शिवलाई एउटा दबाब सिर्जना भयो। एउटा कन्या सुन्दर राजाकी छोरी यसरी तपमा बसेकी छिन्, ध्यानमा बसेकी छन्, अनसन बसेकी छन्, रुखको पात खाएर पानी पनि नखाएर बसेकी छन् भनेपछि एउटा कन्या, सुन्दर कन्या वैराग्य भएर हिँडेको शिवजीलाई आकर्षण हुनु स्वाभाविक हो। आकर्षण भयो, आए, दुईजनाले वार्तालाप गरे, यस्तो तिमी चाहिँ चैत वैशाखको घाममा अनि के अरे साउन भदौको झरीमा पुस माघको जाडो यस्तो सहेर चाहिँ तिमी मलाई प्राप्त गर्न बस्यौ भने वार्तालाप भयो, सहमति भयो र उनको पार्वतीको विवाह भयो। त्यसमा भूमिका चाहिँ पार्वतीले अहिल्यासँग भनेकी थिइन्। अहिल्याको सहयोगले चाहिँ उनी चाहिँ जङ्गलमा गएर ध्यान गरेर बसेकी थिइन् र शिवजी प्राप्त गरेको कुरा यो चाहिँ कथाको रूपमा हामीले अहिलेसम्म पढ्छौँ। यति मात्रै कथा हो। यो चाहिँ पछिल्लो कालखण्डमा आएर जब 10औं शताब्दी, 11औं, 12औं, 13औं शताब्दीतिर आउँदाखेरि के देखियो भने हाम्रो पूर्वीय सभ्यता चाहिँ सबै बिस्तारै ह्रास हुँदै गयो, पश्चिमी सभ्यता विकास हुँदै गयो। त्यसले चाहिँ हाम्रा अगाडिदेखि सुरु भएका पौराणिक कालदेखि सुरु भएका सभ्यताले विकास गरेका कुराहरू हराए, नाश भए, अनि हराउँदै जाने क्रममा ह्रास र हराउने नाश, ह्रास र नाशका कारणले चाहिँ समाजमा नागरिकका लागि शिक्षाबाट वञ्चित गराइयो। नागरिकलाई राज्यका निश्चित पक्षहरूले मात्रै, राजासँग जोडिएका, शक्तिसँग जोडिएका निश्चितले मात्रै शिक्षा आर्जन गर्न थाले। गर्दा गर्दै दास युगको सुरुवात भयो। दास र मालिकको परिभाषाभित्र जाँदा जाँदै अनि त्यही समयमा जब डार्क युग रह्यो, त्यो अन्धकारको समयमा चाहिँ त्यही बेलामा चाहिँ अफगानिस्तान शक्तिशाली थियो, अफगानिस्तानमा मुस्लिमहरूको बसोबास थियो।
हजुर
भारतमा पनि धेरै पटक मुस्लिमहरूले आक्रमण गरेका छन्। नेपालको पशुपतिमा पनि 3 पटक आक्रमण गरेर यहाँका बहुमूल्य वस्तुहरू हराएका छन्। अझै नेपालको सिमरौनगढमा त हिन्दू देवदेवीको नाक कान काटिदिएको छ, अझै पनि हामी भेट्न सक्छौँ। त्यो आक्रमण चाहिँ इतिहास हेर्दाखेरि, इतिहास पढ्दा सत्य छ। त्यो बेलामा आएर चाहिँ अब महिला बालिकाहरूलाई जोगाउनका लागि, त्यो आक्रमणबाट जोगाउनका लागि 7 महिनाको अवधिमा पनि विवाह गरेको भेटिन्छ इतिहासमा। त्यो भनेको सिन्दुर र पोते नदेखेपछि मुस्लिम, देखेपछि मुस्लिमहरूले बलात्कार नगर्ने घटनाहरू घटेका छन् र त्यो पछि बालविवाह सुरु भयो। त्यो बालविवाहमा चाहिँ सानो उमेरमा विवाह भयो, पतिको घरमा गइसकेपछि पतिसँगै मोह जोडिएको हुँदैन, उनीहरू बिचमै प्रेम विकास भएको हुँदैन। अनि कृषिसँग जोडिएको शिक्षाबाट वञ्चित समाजले महिलालाई कामसँग जोड्यो। त्यही बेलामा बहुविवाहहरू प्रशस्त भए, खेतीपाती प्रशस्त हुने, एउटी श्रीमती यहाँ राखिदिने, अर्की उहाँ, अर्की उहाँ, अर्की उहाँ, कृषिसँग जोडेर महिलालाई कृषिको एउटा कामदारको रूपमा हेर्न थालियो। अनि तिजमा बोलाउने, अब खेतीपाती सकियो, हरियाली समय, खेतीपाती सकियो बोलाउने, पोसिलो खानेकुरा खुवाउने र गृहप्रति पतिभक्ति जगाउनका लागि हरितालिकाको व्रत बस्ने कुरा पनि त्यहाँ जोडिएर आयो। र ऋषि पञ्चमी भनेको प्रजननसँग जोडियो, सन्तानसँग जोडियो, सन्तान सुखसँग जोडियो, सृष्टिसँग जोडियो र सप्त ऋषिको पूजा गर्नलाई अरुन्धतीले सप्त ऋषिलाई पूजा गरेको एउटा कथा त्यसमा त्यो बेला पौराणिक साहित्यमा जोडेर ल्याइयो।
र यसले चाहिँ महिलाको सृष्टिको कुरालाई पवित्र र अपवित्र गरेर जोडियो। अपमार्गलाई त्यहाँ लिएर आएर अहिले ब्रस गर्ने कहाँ पाउनु, पेस्ट कहाँ पाउनु? बिहान जुरुको उठ्यो, काममा गयो, बेलुका गयो, काममा गयो। अब गोबर दल्ने कुरा कति वैज्ञानिक छ होइन? गोबर दल्ने कुरा अब एक दिन 365वटा दतिउन एक दिन लगाएर हामी सफा हुन सक्छौँ र? सक्दैनौँ नि। अहिले त हामीले कारण खोज्यौँ, परिणाम खोज्यौँ, कारण र परिणाम खोजेपछि तथ्यमा आधारित भयौँ। अहिले त हामी त्यसै गरी 365वटै लगाउँदैनौँ, बाथरुममा दतिउन यसो दुई चारवटा टोक्छौँ, ओर्छौँ, फाल्छौँ, नुहाउँछौँ। परिवर्तन त हुँदो रहेछ नि। अहिले गरेको पञ्चमीमा त पहिलेको जस्तो गर्दैनौँ। अहिले चाहिँ ऋषि पञ्चमीमा यहाँ टेकुमा ऋषेश्वर थानमा चाहिँ पूजासुजा गर्ने, गएर जमिनमा नजोतेको, के अरे जोतेर नफलाएको खनेर रोपेको कन्दमूलहरू खाने प्रचलन त अहिले नेपालभरि छ। यसरी चाहिँ यो प्रजनन, यो महिनावारीलाई यसरी जोडेको छ तिजले र यसको चाहिँ यसको महत्त्व चाहिँ यो सृष्टिसँगै जोडेको छ, तर यसमा वैज्ञानिक पक्षहरूको बारेमा चर्चा गरेको छैन, जसले गर्दा हामीले एउटा मान्छे जन्माउने कुरालाई अहिलेसम्म अपवित्र मानिराखेका छौँ।
हजुर, हाम्रो परम्परागत धार्मिक मूल्य र मान्यताहरू सही छन् या गलत छन् भन्ने व्याख्या विश्लेषण हुनु जरुरी देखियो।
हजुर हजुर, एकदमै, किनभने हरेक चाडपर्वको ऐतिहासिक पृष्ठभूमि छ। कुनै न कुनै राम्रा कामका लागि राम्रो परिणामले त्यसले समाजलाई सकारात्मक सन्देश दियोस् भनेर हिजो कतिपय कुराहरू सुरुवात गरिएको छ। तर अहिलेको सन्दर्भमा ती कति सान्दर्भिक छन् र त्यसभित्रका राम्रा पक्षहरू चाहिँ के के हुन् भन्ने कुरा जोड्न सकेका छैनौँ। तिजकै कुरा गर्नुहुन्छ भने दाम्पत्य जीवनको प्रेमसँग तिजको महत्त्व छ। शिव, सती र शिवको कुरा गर्नुहोस्, शिव र पार्वतीको कुरा गर्नुहोस्, यो दाम्पत्य जीवनको प्रेम कस्तो हुनुपर्छ? शिव र सतीको जस्तो। मृत भएकी यज्ञकुण्डमा जलेकी श्रीमतीलाई बोकेर महिनौ महिनासम्म हिँड्ने श्रीमान कोही पाइन्छ अहिलेसम्म? मेरो बुवा र आमाको कुरा गर्नुहुन्छ भने ऋषि पञ्चमीको व्रत, ऋषि पञ्चमीमा घरमा पूजा लगाउने, बुवाले पनि केही नखाइकन बस्ने, हरितालिका तिजमा बुवा आमा दुइटैले व्रत लिने गर्नुहुन्थ्यो। अब अहिले हामी एउटा महिलाले हामीलाई रमाइलो पनि लागेको होला, रातो साडी, अब साडीको पनि प्रयोग कमै हुन थालेको छ, रातो साडी लाउने, पशुपति जाने, रमाइलो गर्ने, दिदीबहिनी भेट हुने, यो एउटा एकदम सकारात्मक पक्ष हो, पारिवारिक मेल हो। जन्मघर र भावनात्मक सम्बन्ध गाँसिएको कर्मघर र जन्मको नातासँग जोडिएको जन्मघरसँगको द्वैत सम्बन्धलाई विकास गर्ने पर्व पनि हो यो। तर अहिले हामीले त्यसरी हेरेका छैनौँ नि। अहिले महिलाहरू घरबाट बाहिर निस्केका छन्। महिला बाहिर निस्किँदा महिलासँग बालबालिका निस्कन्छ, महिलासँग ज्येष्ठ नागरिक जोडिन्छ, महिलासँग गाँसिएका धर्म संस्कृति र परम्परा सबै निस्किन्छन् नि। हामीले यसलाई स्वीकार्न अलिकति सकेका छैनौँ र महिलाहरूले पनि त्यसलाई कसरी व्यवस्थापन गर्ने त भन्ने कुरा पनि जोड्न जरुरी छ। त्यसो भयो भने दुइटै कुराको व्यवस्थापन हुन्छ। महिला कामसँग जोडिँदा प्रतिस्पर्धी हुन्छ, क्षमतावान हुन्छ, त्यो कुरा चाहिँ हामीले जोड्नुपर्ने आवश्यक देखिन्छ।
हजुर, अहिले हामी कार्यक्रम मर्यादित महिनावारी र धर्म संस्कृतिका विषयमा एकजना अतिथिसँग कुरा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ महिला अध्ययन केन्द्रका अध्यक्ष सीता ओझा। यहाँलाई हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। जाँदा जाँदै हामीले चाहेको मर्यादित महिनावारी र मर्यादित समाज बनाउन धर्म संस्कृतिको भूमिका के रहन सक्छ?
अब मैले अघि पनि अलिकति चर्चा गरेँ, धर्म संस्कृतिको महत्त्व अत्यन्तै बढी हुन्छ। अब हामीले यसरी हेर्ने हो भने धर्मसँग जोडिएका धार्मिक व्यक्तित्वहरू, संस्कृतिहरूसँग जोडिएका परम्परागत मूल्य मान्यता, जात्रा मात्रा यो मान्ने मनाउने गरिन्छ नि, त्यहाँका मानिसहरूलाई पनि यसको बारेमा यसको महत्त्व बुझाउनु पर्ने हुन्छ। यो अपवित्र छैन है, यो हाम्रो संस्कृति होइन। विश्वभरिका मान्छे महिलाहरू महिनावारी हुन्छन्, नेपालका मात्रै होइन। अनि यहाँका महिलाले 4 दिन बार्दा पवित्र हुने, अमेरिका, बेलायत, लन्डनकाले त पूजा पनि गर्छन् होला, खोइ उनीहरू कुहिएर त मरेका छैनन् त अहिलेसम्म, भात पनि पकाउँछन् होला, त्यो खाएर कोही पापले पोको परेर त मरेको छैन। यो दुई ठाउँको राम्रा कुरा त हामीले अमेरिकन यी सबै प्रविधि त हामीले विकसित मुलुकबाट ल्याउने ग्रहण गर्यौँ नि हो। यस्तै उनीहरूका राम्रा पक्षका कुराहरू हामीले यतासँग जोडेर यो गलत कुरा हो, यस्ता कुराहरू हटाउनु पर्छ भन्ने कुरा विषय चाहिँ राज्यले यस्ता धार्मिक, शैक्षिक र सांस्कृतिक पक्षसँग जोडिएका गुठीहरू छन्, मन्दिर मस्जिदका पुरोहितहरू, धर्मगुरुहरू छन्, यिनीहरूलाई पनि जोडेर एउटा राष्ट्रिय अभियानको रूपमा यसलाई चर्चा र बहस गर्नुपर्ने आवश्यक देखिन्छ। त्यो भयो भने यसलाई अलिकति हामीले सजिलोसँग हटाउन सक्छौँ। तर पनि तुलनात्मक रूपमा मेरी आमा नछुने हुने बेला, म नछुने हुने बेला र अहिले मेरा छोरीहरू, मेरा नातिनीहरू नछुने हुने अवस्थामा धेरै फरक आएको छ। हिजो मलाई घरबाट बाहिर राखिन्थ्यो, मेरी आमालाई एक महिनासम्म बाहिर राखिन्थ्यो, म 7 दिन बाहिर बसेँ। अहिले मेरा छोरीहरू नातिनीहरू मेरै घरमा महिनावारी भएर बस्छन्। त्यति हो, केटा मान्छेलाई, बाउलाई, दाजुलाई हेर्दैनन् भन्ने ठाउँसम्म आउनु पनि परिवर्तन हो। अहिले हाम्रा आमा उमेरका, हजुरआमा उमेरका, कतिपय पाका उमेरका ज्येष्ठ नागरिक महिलाहरूले पनि यो कुरा भन्नुहुन्छ। यो चाहिँ अलिकति परिवर्तनको अनुभूति पनि हो। हुँदै नभएको चाहिँ होइन, केही भएको छ, तर तुलनात्मक रूपमा राजनैतिक परिवर्तनहरूले जसरी फड्को मारेर यहाँ गणतन्त्रसम्म आइपुग्यौँ नि, त्यहाँसम्म आउँदा यहाँको राजनीतिले सामाजिक विषयवस्तुलाई चाहिँ राजनीतिकरण गर्न चाहिँ अझै पनि सकेको छैन। यो अभियान सञ्चालन गर्यो भने केही न केही यसमा अझै ड्रास्टिक चेन्जहरू हामीले देख्न सक्छौँ। त्यतापट्टि चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
मैले जहाँ जहाँ यहाँलाई जोडेँ, यो महिनावारीकै कारण कुनै पनि महिलाले कुनै पनि काम गर्न, हेर्न, छुनबाट वञ्चित हुनु हुँदैन। यो मानवाधिकारको कुरा पनि, सवाल पनि हो यो।
हो, महिलाको शरीर माथि महिलाको अधिकारको कुरा हो, महिलाको नैसर्गिक अधिकार हो, महिलाको मौलिक स्वतन्त्रताको कुरा हो। त्यसैले गर्दा यो महिलाको मानव अधिकार।
हजुर, हस्। यिनै छलफलसहित मर्यादित महिनावारी र धर्म संस्कृतिका विषयमा गरिएको विशेष बहस साझा आवाज आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा मर्यादित महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौँ। हाम्रो कार्यक्रममा सहभागी भई मर्यादित महिनावारी सम्बन्धमा विशेष कुराकानी गरिदिनु भयो, विशेष समय दिनुभयो र आफ्नो विशेष तर्क राखिदिनु भयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हजुर, आजका लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीका कुरा अब गरौँ कुरा। हस्, नमस्कार।